पाण्डव पक्ष केवल सङ्ख्यामा होइन, गुणस्तर, रणनीति र धर्मप्रतिको प्रतिबद्धतामा पनि अत्यन्त बलियो थियो। भीम र अर्जुनको चर्चापछि पनि दुर्योधन चुप लागेर बस्दैनन्। उनी राम्ररी जान्दथे कि पाण्डव पक्षमा केवल दुईजना मात्र होइन, धेरैजना महारथीहरू थिए जसले कौरव पक्षलाई ठूलो चुनौती दिन सक्थे। त्यसैले अब उनी युद्ध भूमिमा उभिएर एक एक वीरहरूको नाम उच्चारण गर्न थाल्छन्, जसको बहादुरी र योगदानले पाण्डव पक्षलाई अपराजेय बनाएको थियो। दुर्योधनले युद्धको मैदानमा रहेका अन्य पाण्डव पक्षीय मित्र राजाहरूको नाम लिँदै श्री गुरु द्रोणाचार्यलाई पाण्डव पक्षको बलबारे सचेत गराउँछन्। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित कुन्तीभोजश्च शैब्यश्च नरपुङ्गव। अर्थात् महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैब्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। तात्पर्य, यस श्लोकमा दुर्योधनले पाण्डव पक्षमा रहेका प्रमुख वीरहरूको नाम लिँदैछन्। यसले देखाउँछ कि उनले पाण्डव पक्षको शक्ति र सङ्गठनप्रति गम्भीरता देखाइरहेका छन्। यहाँ उल्लेखित सबै योद्धाहरू आफ्नो क्षेत्रका विशिष्ट राजा र वीरहरू हुन्। धृष्टकेतु चेदिराजका पुत्र, जो शक्तिशाली, पराक्रमी र निर्भीक योद्धा थिए। चेकितान यादव वंशका वीर योद्धा र साहसी सेनानी थिए। काशीराज युद्धकला र वीर्यमा निपुण काशी राज्यका राजा थिए। पुरुजित र कुन्तीभोज कुन्तीका नातेदार तथा द्रौपदीका मामा पनि, जो बल र निष्ठामा अटल थिए। शैब्य वृद्ध तर अद्वितीय र अनुभवी योद्धा थिए, जसलाई नरपुङ्गव अर्थात् श्रेष्ठ पुरुष भनिएको छ। दुर्योधनले यिनको नाम लिएर आफ्नो गुरु द्रोणाचार्यलाई सम्झाइरहेछन् कि पाण्डव पक्ष पनि बलियो छ र यसलाई सामान्य रूपमा नलिनु। यो श्लोक केवल नामहरूको सूची मात्र होइन, रणनीतिक रूपले आफ्ना विपक्षीको तागत देखाउने प्रयास पनि हो। यसले युद्धको गम्भीरता र तयारीको सङ्केत दिन्छ।